प्रधानमन्त्री सुशिला कार्की 3 मन्त्रीलाई बर्खास्त गर्दै रवि लामिछानेले सार्वजनिक रूपमै मागे माफी। राजनीतिक सक्रियताले सरकार संकटमा।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
चुनाव गराउने स्पष्ट म्यान्डेट सहित प्रधानमन्त्री सुशिला कार्कीको नेतृत्वमा गठन भएको नागरिक सरकारका 3 मन्त्री दलीय राजनीतिमा सक्रिय भएको खुलेपछि प्रधानमन्त्री स्वयंले उनीहरूसँग राजीनामा माग्दा नदिएपछि बर्खास्त गर्नुपर्ने अवस्था सिर्जना भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्तासँग सोमबारको मन्त्री परिषद बैठकमै प्रधानमन्त्री कार्कीले नामै तोकेर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि ती मन्त्रीहरू राजीनामा नदिने अडान गरेपछि बर्खास्त गर्न लागेकी हुन्। जनस्तरबाट पटक पटक प्रश्न उठेपछि प्रधानमन्त्रीले राजीनामा मागे पनि तिनै मन्त्रीले ढिलासुस्ती गरिरहेका छन्। उनीहरू कुनै पनि दलमा सक्रिय नरहेको दावी गर्दै आएका छन्। प्रधानमन्त्री कार्कीले मन्त्री परिषद बैठकको सुरु र अन्त्यमा भनेकी थिइन्, निर्वाचन लड्ने तयारी गरिरहनुभएका साथीहरू निर्वाचनमा भाग लिन स्वतन्त्र हुनुहुन्छ, तर नागरिक सरकारको मन्त्री भएर बसिरहनु उपयुक्त हुँदैन। सरकारबाट अलग भइदिनु सहयोग हुनेछ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्रीले नागरिक सरकारलाई बाहिर कुनै एक दलको सरकार भनेर आलोचना हुन थालेको भन्दै यस्तो अवस्था निर्वाचन र सरकार दुवैका लागि घातक हुने स्पष्ट पारेकी थिइन्। घिसिङ अनौपचारिक रूपमा उज्यालो नेपाल पार्टीका संरक्षक थिए। सो दल हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकीकृत भइसकेको छ र घिसिङ रासपाका वरिष्ठ उपाध्यक्ष बनिसकेका छन्। उनले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ 18 जना सांसदको कोटा समेत पाएको चर्चा छ। तर घिसिङले आफू हालसम्म कुनै पनि दलको सदस्य नरहेको दावी गरेका छन्। उम्मेदवारी दर्ता गर्ने समय आएको छैन, उम्मेद्वार हुनु परे सरकारबाट अलग हुन्छु उनले भनेका छन्। खेलकुद मन्त्री बब्लु गुप्ता उज्यालो नेपाल पार्टी र रासोपा बीचको एकता सम्बन्धी वार्तामा सक्रिय देखिएका थिए। 14 पुसमा दुई दलबीच 7 बुँदे सहमति हुँदा उनी नेताहरूसँगै वार्तास्थलमा उपस्थित थिए। गुप्ताले भने कुनै भेटघाटकै आधारमा दलीय संलग्नता आरोप लगाउन नहुने तर्क गरेका छन्। सञ्चार मन्त्री खरेलले पनि रासोपाको पक्षमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह र मन्त्री घिसिङ एउटै राजनीतिक धारमा समाहित हुने चर्चापछि खरेलले सामाजिक सञ्जालमा त्यसलाई नयाँ सुरुवात भन्दै स्वागत गरेका थिए। यही कारण उनीमाथि पनि सार्वजनिक रूपमा प्रश्न उठेपछि प्रधानमन्त्रीले राजीनामा मागेका हुन्। जेनजी विद्रोहपछि 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई चुनाव गराउने जिम्मेवारीसहित प्रधानमन्त्री नियुक्त गरेका थिए। प्रधानमन्त्री बने लगत्तै कार्कीले आफ्नो मन्त्री परिषदमा कुनै पनि दल सम्बन्धी व्यक्ति नहुने स्पष्ट पारेकी थिइन्। तर मन्त्रीहरूकै गतिविधिका कारण नागरिक सरकार नैतिक सङ्कटमा परेको छ। प्रधानमन्त्रीले यसअघि पनि विवेक पुर्याएर सरकारबाट अलग हुँदा निर्देशन दिएको एक मन्त्रीले बताएका छन्। अब निर्णय मन्त्रीहरूकै हातमा छ, ती मन्त्रीले भनेका छन्। मन्त्री खरेलले भने आफू कुनै दलमा नरहेको र चुनाव गराउने एकमात्र लक्ष्य लिएर काम गरिरहेको बताएका छन्। म कुनै दलमा संलग्न छैन, दलको कुनै गतिविधिमा पनि गएको छैन, उम्मेद्वार भएको छैन, चुनाव उठ्छु पनि भनेको छैन। उनले भनेका छन्, जनताले चुनावमा उठिदिए हुन्छ भनेर चाहना राख्नु भएको कुरा चाहिँ सत्य हो। प्रधानमन्त्रीले मन्त्रीबाट राजीनामा दिनु भनेपछि कुलमानले खोले मुख। दर्शकबिन, रासोपाको पछिल्लो एकतामा कुलमानलाई पार्टीको वरिष्ठ उपसभापति बनाइएको छ। त्यसअघि कुलमान उज्यालो नेपाल पार्टीका संरक्षक थिए। उनकै पहलमा दुई पार्टीबीच एकता भएको हो। तर कुलमान आफैले भने सरकार छाड्न दबाब बढिरहेको भए पनि राजीनामा नदिने अडान लिएका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले आफू आजका मितिसम्म कुनै पनि राजनीतिक दलको सदस्य नरहेको दावी गर्दै सरकारमै रहने बताएका छन्। पत्रकारहरूले दलको नेताको हैसियतमा सरकारमा बस्नु उपयुक्त हो भनेर प्रश्न गरेपछि वातावरण केही तनावग्रस्त बनेको थियो। आयोजकले राजनीतिक प्रश्न गर्न नपाइने भन्दै माइक खोज्दा पनि पत्रकारले प्रश्न जारी राखे। त्यसपछि उनले छोटो तर स्पष्ट शब्दमा भने, यो मञ्चमा उभिएको समयसम्म आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। रवि लामिछानेले सार्वजनिक रूपमा नै माफी माग्नुपर्ने घटना के थियो त? रासोपा सभापति रवि लामिछाने सञ्चारकर्मी हुँदा टिकापुर घटनाका सम्बन्धमा दिएको एउटा अभिव्यक्तिलाई लिएर सार्वजनिक माफी माग्नुपर्ने अवस्था आयो। उनले टिभीबाटै भनेका थिए, टिकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। सत्ता टिकाउन र भक्त बचाउन गु र गोबर पनि चिन्न छाड्नुभयो कि क्या हो?
राजनीति र अपराधको परिभाषा थाहा छैन। अब दुखद कथाको पाटो पूर्णतः मोडिएको छ। उनै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थरुहट थारुवान आन्दोलनका आरोपी कारबाही भोगेका नेताहरूको नेतृत्वमा दलबलसहित दर्जनौं कार्यकर्तालाई सोमबार प्रवेश गराएका छन्। अर्थात् लामिछानेले टेलिभिजन सोका बोलीमा कमजोरी भएको स्वीकार गर्दै त्यही टिकापुर घटनासँग जोडिएका र कारबाही पनि भोगिसकेका नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्तालाई पार्टीमा भित्र्याएका छन्। सोमबार आयोजित वृहत समायोजन घोषणा सभामा भने थारू आन्दोलन र टिकापुरका घटनालाई लिएर आफ्नो बुझाइको दायरा कम भएकाले उक्त भनाई सार्वजनिक गरेको स्वीकार गर्छौं। उनले उक्त घोषणा सभामै सार्वजनिक रूपमै माफी पनि मागेका छन्। उनले भनेका थिए, विदेशी दलाल र दुई कौडीका गुण्डाको रक्षा गर्नु जरुरी छैन। रासोपाले सोमबारको घोषणा सभामा समाहित भएको पक्षसँग 9 बुँदे सहमति समेत गरेको छ। सहमति पत्रमा भनिएको छ, टिकापुर घटनालाई राजनीतिक आन्दोलनका रूपमा स्वीकार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सङ्घीय सरकार निर्माण भएपछि शान्ति सुरक्षा सुधारसँग सम्बन्धित सबै उच्चस्तरीय आयोगका सिफारिसहरूको उचित कार्यान्वयन गर्ने। थारूको मुद्दा बोकेर राजनीतिमा उदाउन खोज्ने थारू नेताका रूपमा चर्चा बटुलेका व्यक्तिहरू नै पक्ष विपक्षमा उभिएका छन्। लक्ष्मण थारूको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने उनी थरुहट तराई पार्टी नेपालको अध्यक्षका रूपमा चिनिएका थिए। उनले 2068 साउन 27 गते घोषणा गरेको पार्टी 2069 पुस 4 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। थारू समुदायको पहिचान, अधिकार र सुशासन सम्बन्धी माग उठाउन गठित थरुहट तराई पार्टीका अध्यक्ष रहेकै बेला उनले विजय कुमार गच्छाधर नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकमा हाम फालेका थिए। टिकापुर घटनाका आरोपी लक्ष्मण थारू रेशमलाल चौधरीले दर्ता गरेको नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह ढकियामा 2079को चुनावमा उम्मेद्वार समेत बनेका थिए। सोमबारको घोषणा सभामा थारूले भनेका थिए, हामीले चाहेर थारू क्लस्टरमा जन्म लिएका होइनौँ, तर थारू भएकै नाताले हामी पहिचान र संस्कृति जोगाउन चाहन्थ्यौँ। हामीले मागेको थरुहट नाम दिँदैमा राज्यको के जान्थ्यो? हिजोसम्म हामी जय नागरिक भन्थ्यौँ, अब जय घन्टी भन्छौँ। थरुहट आन्दोलनको आडमा जन्मिएको नागरिक उन्मुक्ति पार्टी नै नामेट हुने अवस्थामा पुगेको छ। उक्त पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी श्रीमान श्रीमती हुन्। तिनीहरूबीच पारिवारिक कलहका कारण देखाउँदै नेता तथा कार्यकर्ता अन्य दलमा समाहित भइसकेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले केही दिन अघि मात्रै नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिसकेकी छन्। पुस 14 गते अबेर राति उनले नेकपासँग एकता गरेकी हुन्। जेन्जी विद्रोहपछि भदौ 29 गते रेशमलाल चौधरीले नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल घोषणा गरिसकेपछि अध्यक्ष श्रेष्ठ र संरक्षक चौधरी बीचको विवाद सतहमै आयो। नागरिक उन्मुक्ति पार्टी चिराचिरा हुँदै शून्य सरह बनेको छ। सोमबार मात्र दलबलसहित नागरिक उन्मुक्तिका नेताका रूपमा चिनिएका सुरेन्द्र चौधरी र लक्ष्मण चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएका हुन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरीले नयाँ पार्टी खोले। अध्यक्ष श्रेष्ठले नेकपासँग एकीकरण गरिन्। बाँकी नेता कार्यकर्ता रासोपा प्रवेश गरे। थारू समुदायको मुद्दा बोकेर उदाएको नागरिक उन्मुक्ति पार्टी अन्ततः अस्तित्वविहीनको अवस्थामा पुगेको छ। नागरिक सरकारको मूल मर्म निष्पक्षता र विश्वास हो, तर मन्त्रीहरूको निरन्तर राजनैतिक सक्रियता, अस्पष्ट भूमिका बारेको दोहोरो बोली र प्रधानमन्त्रीको निर्देशनलाई व्यवस्था गर्ने अडानले यही मर्ममा गम्भीर चोट पुगेको छ। चुनाव गराउने जिम्मेवारी पाएको सरकार नै दलीय प्रभावमा पारेको आरोप लाग्नुले निर्वाचन प्रक्रियामाथि समेत प्रश्न उठ्ने खतरा बढेको छ। यही कारण प्रधानमन्त्री कार्की कठोर निर्णयतर्फ उन्मुख भएकी हुन्।